फाइनली गाइज, मैले चाहिँ पुजार सार्की र फर्के फर्के दुइटै फिल्म हेर्न भ्याएँ। पुजार सार्की चाहिँ फर्स्ट डे फर्स्ट सो नै हेर्न भ्याएको थिएँ। त्यसपछि मेरो क्लिनिकको एनिभर्सरी, मेरो क्लिनिक कहाँ पर्छ भनेर सोध्नु भएको थियो। म चाहिँ डेन्टिस्ट हो। मेरो क्लिनिक चाहिँ स्वयम्भू कारखाना चोकमा रहेको छ। तपाईँहरूले चाहिँ प्रिसियस डेन्टल क्लिनिक भनेर गुगल म्यापमा सर्च गर्नुभयो भने पाउन सक्नुहुनेछ। यो तपाईँहरूलाई चाहिँ डेन्टलको केही प्रब्लमहरू छन् भने चाहिँ मेरो क्लिनिक आउन पनि सक्नुहुन्छ है त। अब यतातिर छोडेर कम्पेरिजनतिर जाउँ। धेरैजनाले चाहिँ मलाई सोधिराख्नु भएको थियो फर्के फर्के राम्रो कि पुजार सार्की भनेर होइन। सो म तपाईँहरूलाई चाहिँ आज मेरो हिसाबले है त, मेरो पर्सनल ओपिनियनमा चाहिँ तपाईँहरूलाई केही कम्पेरिजन गरेर सुनाउने छु अथवा चाहिँ भन्ने छु है त। जस्तै कि अब पुजार सार्की र फर्के फर्केमा दुईटाको स्टोरी चाहिँ टोटल्ली फरक छ क्या। एउटा चाहिँ 46 सालको पुरानो जमानाको फिल्म देखाएको छ भने अर्को चाहिँ के छ त लेटेस्ट एकदमै नयाँ होइन, टाइम ट्राभलको कुरा गरेको छ। फर्के फर्केमा चाहिँ एकदमै नयाँ जमानाको स्टोरी छ भनौँ न होइन। अनि पुजार सार्कीमा चाहिँ पुरानो जमानाको स्टोरी रहेको छ। दुईटा फिल्ममा चाहिँ अब पुजार सार्कीमा तिनवटा सुपरस्टारहरू रहेका छन्, पल शाह होइन, आर्यन सिग्देल, त्यसपछि प्रदीप खड्का। एक्टिङ तिनैजनाको अब बवालै छ, तिनैजना सुपरस्टार हुन्। अनि यता फर्के फर्केमा चाहिँ अनमोल केसी मेगा स्टार होइन, वान एन्ड ओन्ली नेपालका मेगा स्टार अनमोल केसी रहेका छन्। सो अब स्टार कास्टको कुरा गर्दाखेरि चाहिँ मेलमा चाहिँ यता फर्के फर्केमा अनमोल केसी एक्लै छन् भने यता पुजार सार्कीमा तिनजना छन्। तर त्यो तराजुमा हुन्छ नि, त्यसो जोख्ने हो भने चाहिँ आफ्नो आफ्नो एक्टिङको हिसाबले चाहिँ सबैजना बराबर छन् होइन। अनमोल केसीको एक्टिङ पनि एकदमै राम्रो छ। पहिले छड्के टूमा चाहिँ एकदमै उनको एउटा चाहिँ क्रिटिसाइज भएको थियो, तर यो फिल्ममा चाहिँ निकै नै इम्प्रुभमेन्ट भएको पाइन्छ। त्यसपछि अब कुरा गरौँ फिमेल एक्टरको। अब यसमा फर्के फर्केमा चाहिँ जसिता गुरुङको एक्टिङ एकदमै राम्रो रहेको छ, लगायत अन्य फिमेल एक्टरहरूको राम्रै छ। अनि त्यसपछि पुजार सार्कीमा चाहिँ मैले अस्तिको रिभ्यूमा पनि भनिसकेँ होइन, अञ्जना बराइली र परीक्षा लिम्बूको एक्टिङ पनि दमदार रहेको छ, साथै अन्य क्यारेक्टरहरूको पनि रोल एकदमै राम्रो रहेको छ। अनि त्यसपछि आउँछ, मैले अघि स्टोरीको कुरा गर्दै थिएँ होइन, तपाईँलाई चाहिँ एकदमै समसामयिक होइन फिल्महरू म हेर्न मन लाग्छ होइन, अब समाजमा घटिरहेको घटनाहरूको बारेमा यथार्थ जुन एउटा यथार्थपरक स्टोरी भन्छ नि, त्यस्तोहरू चाहिँ हेर्न मन लाग्छ भने पुजार सार्की एकदमै राम्रो लाग्नेछ तपाईँलाई होइन। र तपाईँलाई चाहिँ प्योर लभ स्टोरी र नयाँपन हेर्न मन लागेको छ भने चाहिँ फर्के फर्के तपाईँलाई एकदमै राम्रो लाग्नेछ। फर्के फर्केमा लभ स्टोरी पनि छ र नयाँपन ल्याउन खोजेको छ, यसमा टाइम ट्राभलको कुराहरू ल्याएको छ भने पुजार सार्कीमा लभ स्टोरी छैन त भन्दाखेरि त्यसमा त झन् बबाल लभ स्टोरी छ। त्यहाँनिर इन्टरकास्टहरूको चाहिँ लभ पर्दाखेरि कति समस्या हुन्छ र लभ परेपछि मान्छेलाई कति परिवर्तन गराउँछ र उनीहरूले चाहिँ त्यो आफ्नो लभलाई चाहिँ सक्सेस पार्नलाई कतिसम्म गर्न सक्छन्, कतिसम्म समाजसँग जुझ्नुपर्ने हुन्छ र के के पीडाहरू हुन्छन् त त्यसको बारेमा चाहिँ त्यहाँ देखाइएको छ। भने फर्की फर्कीमा त्यस्तो पीडा छैन। यहाँनिर चाहिँ अब अनमोल केसीले चाहिँ एउटा आफ्नो टाइम ट्राभलको कारणले गर्दाखेरि जुन उसले चाहिँ गल्ती गरेको हुन्छ अथवा चाहिँ गल्ती गरेपछि टाइम ट्राभल गर्छ र पछि उसले चाहिँ कन्फेस गर्न खोज्दाखेरि चाहिँ आफूले चाहिँ दुःख पाएको हुन्छ। सो दुइटै फिल्ममा चाहिँ लभ स्टोरी रहेको छ, कुनैमा चाहिँ फरक ढङ्गले प्रस्तुत गरिएको छ। र अब म्युजिकको कुरा गर्दाखेरि चाहिँ अब पुजार सार्की भन्दा चाहिँ फर्के फर्केमा म्युजिक एकदमै राम्रो छ। सिनेमेटोग्राफी भन्ने हो भने चाहिँ मैले दुइटै फिल्मलाई चाहिँ बराबरै भन्न चाहन्छु, किनभने त्यो जुन पुजार सार्कीको कहानी छ मैले अघि भनिहालेँ, पुरानो जमानाको स्टोरी देखाउन खोजेको छ। सो त्यही भएर सिनेमेटोग्राफी त्यही अनुसारले प्रस्तुत गरिएको छ भने यतातिर हाम्रो फर्के फर्कीमा चाहिँ अब मोडर्न सोसाइटी देखाउन खोजेको छ, सो राम्रो छ। र दुइटै फिल्मबाट चाहिँ सोसियल मेसेज चाहिँ होइन प्रशस्त पाइन्छ क्या होइन। अब जस्तै कि अब पुजार सार्कीले चाहिँ अब जातीय भेदभावको कुराहरू हटाउनुपर्छ, माया प्रेमको कुराहरू गर्नुपर्छ होइन। अब यो जातीय भेदभाव कुनै वेद शास्त्रमा लेखिएको छैन, उच निच त मान्छेले बनाएको हो होइन, भगवान्ले त्यस्तो कोही केही चाहिँ डिस्क्रिमिनेसन गरेको छैन भनेर चाहिँ एउटा सन्देश दिएको हुन्छ। सबैजना मिलिजुली बसौँ होइन, सबैजना हामी एकै जातका मान्छे हौँ क्या, मतलब मान्छे भनेको एउटै जात हुन्छ क्या, तल माथि भन्ने चाहिँ हुँदैन भनेर चाहिँ सन्देश दिएको छ भने फर्की फर्कीमा के छ त भन्दाखेरि हामीले चाहिँ सबैलाई रेस्पेक्ट गर्नुपर्छ होइन, कोही सानो कोही ठुलो होइन हुँदैन। कोही मान्छे भिखारी जस्तो लाग्ला तर त्यो मान्छे भगवान् पनि हुनसक्छ।
आफ्नै साथीलाई हामीले चाहिँ बुल्ली गर्दाखेरि हैन, आफ्नै साथीलाई चाहिँ हामीले कमजोर ठान्दाखेरि कहिलेकाहीँ त्यो साथीले नै उल्टै हामीलाई चाहिँ सहयोग गरिरहेको हुन्छ र हामीलाई नै उल्टै पछि चाहिँ दुःख हुन्छ क्या, मैले पहिले यस्तो गल्ती गरेर रहेछु भनेर हैन। र आफ्नो मान्छेहरूले चाहिँ हामीलाई कसरी माया गर्छन् र हामीले कसरी चाहिँ उनीहरूलाई रेस्पेक्ट गर्ने, माया गर्ने त्यो देखाइएको छ र कहिल्यै पनि अरूलाई चिटिङ गर्नु हुँदैन भनेर चाहिँ एउटा सन्देश दिएको छ। र फर्के फर्केको अर्को सन्देश भनेको चाहिँ हामीसँग जे कुरा हुन्छ त्यतिखेर हामीलाई त्यसको महत्त्व थाहा हुँदैन, त्यो चिज गुमाएपछि त्यसको चाहिँ महत्त्व हामीलाई चाहिँ फिल हुन्छ, तबसम्म चाहिँ धेरै ढिलो भइरहेको हुन्छ, धेरै दुःख पाउन सकिन्छ। र फिल्ममा चाहिँ टाइम ट्राभल गरेर कति कुराहरूले सच्याउन मौका पाउँछ भने हामीले रियल लाइफमा चाहिँ त्यो मौका चाहिँ पाउँदैनौँ। त्यसैले गर्दाखेरि हामीलाई यो फिल्मले चाहिँ सन्देश के दिन्छ त, सकेसम्म चाहिँ मिस्टेक नगरौँ, सबैलाई माया गरौँ, ठुलोलाई आदर गरौँ होइन, अनि त्यसपछि मिलेर अगाडि बढौँ भन्ने चाहिँ सन्देश रहेको छ। अनि अब कुन फिल्म राम्रो त भन्ने कुरा आउँछ, सबभन्दा मेन कुरो। अब यसमा चाहिँ सबैको आफ्नो आफ्नो एउटा चाहिँ पर्सपेक्टिभ हुन्छ। मैले मेरो रिभ्यूहरूमा भन्ने गर्छु, तपाईँ के हेर्नुहुन्छ क्या फिल्ममा, स्टोरी हेर्नुहुन्छ कि मेरो फेभरेट एक्टर अनमोल केसी हो भनेर हेर्नुहुन्छ त होइन। अब कसैको आर्यन सिग्देल होला, कसैको प्रदीप खड्का होला, कसैको अनमोल केसी होला, सबैको आफ्नो आफ्नो फ्यान बेस रहेको छ। सो फ्यानको हिसाबले हेर्ने हो भने दुइटै फिल्म आफ्नो आफ्नो ठाउँमा चाहिँ ब्लकबस्टर छन्। अनमोल केसीको फिल्म आफैमा राम्रो छ, यता प्रदीप खड्का, आर्यन सिग्देल पल्साको आफ्नै एउटा चाहिँ फ्यान बेस रहेको छ र आफ्नै दमदार प्रस्तुति रहेको छ। सबैले एक्टिङ चाहिँ एकदमै राम्रो गरेको छ। र मेन कुरा भनेको चाहिँ तपाईँले चाहिँ के एक्सपेक्ट गरिराख्नु भएको छ त, एउटा चाहिँ पुरानो स्टोरी हेर्न खोजिराख्नु भएको छ होइन, पुरानो जमानाको भने चाहिँ त्यो हेर्न सक्नुहुन्छ। अब जस्तै पुजार सार्कीमा एउटा कुरा के हुन्छ भन्दाखेरि तपाईँहरूले चाहिँ रेडियो, टिभी अथवा चाहिँ फेसबुकमा अथवा न्युजमा चाहिँ सुनिराखेको घटनाहरू चाहिँ एउटा चाहिँ फिल्ममा चित्रण गरेको पाउनुहुन्छ भने फर्की फर्कीमा चाहिँ त्यस्तो पाइँदैन। तपाईँ हलिउड अथवा बलिउड फिल्महरू चाहिँ हेर्ने गर्नुभएको छ भने चाहिँ अलिअलि रिलेट गर्न सक्नुहुन्छ। पुजार सार्की फिल्म हेर्दाखेरि चाहिँ तपाईँले फुल्ली इन्टरटेन गर्न सक्नुहुन्छ, त्यस्तो एकदमै दिमाग लाउनु पर्दैन भने चाहिँ होइन, मतलब यहाँ के भइरहेछ, ला के हुन्छ त्यस्तोवाला फिल हुँदैन भने फर्की फर्कीमा चाहिँ ल यहाँ के भइरहेछ होला, अब के हुने हो, ल यो यस्तो किन भयो, कसरी भयो भन्ने जस्तो लाग्न सक्छ। यसमा चाहिँ प्रेजेन्स अफ माइन्ड चाहिँ चाहिन्छ अनि तपाईँलाई चाहिँ बल्ल फर्की फर्की चाहिँ एकदमै राम्रो लाग्छ। नभए चाहिँ अब होइन तपाईँले चाहिँ ध्यान दिएर हेर्नु भएन, अलिक बुझ्ने प्रयास गर्नु भएन भने चाहिँ ल एउटै सिन कतिचोटि देखाएको होला, मिस्टेक पो भयो कि क्या हो होइन, प्रोजेक्सनमा मिस्टेक भयो कि क्या हो जस्तो फिल चाहिँ हुनसक्छ है, त्यो चाहिँ याद गर्नु होला। र अन्त्यमा भन्नुपर्दाखेरि चाहिँ फर्के फर्के एकदमै राम्रो छ, बवाल ब्लकबस्टर हुन्छ र पुजार सार्की पनि आफ्नो ठाउँमा एकदमै राम्रो रहेको छ। दुईटै फिल्म चाहिँ हेर्नु होला भन्न चाहन्छु म, किनभने हामी नेपाली हो, हामीले नेपाली फिल्मलाई माया गर्नुपर्छ क्या, खालि साउथ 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 अथवा बलिउड हलिउड भनेर चाहिँ भएन। हामी नै हो, हामीले नै नेपाली फिल्मलाई माया गर्नुपर्छ, नेपाली इन्डस्ट्रीलाई चाहिँ अगाडि बढाउनुपर्छ। हामीले हलमै गएर फिल्म हेर्नुपर्छ। हामीले फिल्म हेरेपछि हाम्रा सुपरस्टारहरू अझै काम गर्न चाहिँ उत्साहित हुन्छन् र मेहनत गर्छन् र अझै यस्तै राम्रै फिल्महरू लिएर आउनेछन् जस्तो लाग्छ। र मैले पनि यस्तो भिडियो बनाउन धेरै मेहनत गर्छु। मेरो भिडियोलाई पनि लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला। छिटै नै म अर्को भिडियो लिएर आउने नै छु। र आजको कम्पेरिजन कस्तो लाग्यो र तपाईँलाई चाहिँ पुजार सार्की र फर्के फर्कीमा कुन फिल्म राम्रो लाग्यो, किन राम्रो लाग्यो त अथवा के नराम्रो लाग्यो त्यो चाहिँ कमेन्ट गर्न नबिर्सनु होला भन्दै आजको भिडियोलाई चाहिँ म यहीँ टुङ्ग्याउन चाहन्छु है त।